नमस्कार, देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने मेरो प्रमुख उद्देश्य हो। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको शेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू छुट्न पाउने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आज मैले वैशाख 17 गतेदेखि आइपिओको बिक्री खुल्ला भएको सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र वैशाख 21 गतेदेखि आइपिओ बिक्री निष्कासन हुने मध्य भोटेकोशी जलविद्युत परियोजनाको आइपिओको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। आइपिओ कहिलेदेखि भर्न सकिन्छ र आइपिओ कहाँबाट भर्ने, पहिलो कारोबार कतिमा हुन्छ, कम्पनीको अवस्था कस्तो छ, दोस्रो बजारमा मूल्य कति हुन्छ, आइपिओ बेच्ने कि राख्ने, कतिजनालाई आइपिओ पर्छ, यी सम्पूर्ण प्रश्नहरूको उत्तर यस भिडियोमा तपाईहरूलाई राख्नेछु। अब सुरु गरौँ सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओको बारेमा। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी एउटा पब्लिक लिमिटेड कम्पनी हो। यस कम्पनीको स्थापना 2066 साल मसीर 15 गते भएको थियो। यस कम्पनीको रजिस्ट्रार अफिस काठमाडौँ महानगरपालिकामा रहेको छ। क्लिन इनर्जी डेभलपमेन्ट बैंकको देशको ऊर्जा क्षेत्रमा आवश्यकता पूरा गर्ने उद्देश्यले यस कम्पनीको स्थापना गरेको थियो। यस कम्पनीको निर्माणाधीन रहेका हाइड्रो पावरहरू यस प्रकारका छन्। तल्लो खरे खोला, यसको क्षमता 11 मेगावाट रहेको छ। त्यसैगरी दोर्दी 1 हाइड्रो पावर, यसको क्षमता 12 मेगावाट रहेको छ। त्यसैगरी रुकुमगढ हाइड्रो पावर, यसको क्षमता 5 मेगावाट रहेको छ। त्यसैगरी कसुवा खोला हाइड्रो पावर, यसको क्षमता 45 मेगावाट रहेको छ। भने यस कम्पनीको सञ्चालनमा रहेको हाइड्रो पावरहरू यस प्रकारको छन्। राधी इस्माल हाइड्रो पावर 4.4 मेगावाट यसको क्षमता रहेको छ। त्यसैगरी स्याङ्जी हाइड्रो पावर 183 किलोवाट यसको क्षमता रहेको छ। त्यसैगरी खुदी हाइड्रो पावर यसको 4 मेगावाट क्षमता रहेको छ। अब आउनुहोस् यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले टोटल रजिस्टार सेयर 83,94,100 रहेको छ र यसले कम्पनीको चुक्ता पुँजीको 30% सेयर आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको प्रति कित्ता रु 100 को दरले जम्मा जम्मी 25,18,230 कित्ता आइपिओ निष्कासन गर्नेछ र 25 करोड 18 लाख रुपियाँ बराबरको आइपिओ यस कम्पनीको बिक्री हुन लागेको हो र कम्पनीले जारी गर्ने भनिएको 25,18,230 कित्ता मध्ये 2% अर्थात् 50,365 कित्ता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ। त्यसैगरी 5% अर्थात् 1,25,911 कित्ता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 23,41,954 कित्ता मात्र सर्वसाधारणहरूका लागि यस कम्पनीले छुट्याएको छ। तपाईहरूले यस कम्पनीमा आइपिओ भरिसक्नुभयो होला अथवा भर्नुभएको छैन भने यस कम्पनीको आइपिओ तपाईहरूले 10 कित्ता भर्नुहोला र यस कम्पनीको आइपिओ वैशाख 17 गतेदेखि बिक्री खुल्ला भएको हो र यस कम्पनीको आइपिओ तपाईहरूले 21 गतेसम्म बैंकिङ समयसम्म भर्न सक्नुहुनेछ। र आइपिओ जहिले पनि 10-10 कित्ताको दरले बाँडफाँड हुने भएकोले यसमा तपाईहरूले धेरै कित्ता आवेदन दिए पर्ने भन्ने हुँदैन र तपाईले 10 कित्ता मात्र आवेदन दिनुभयो भने पनि काफी हुनेछ। यस कम्पनीमा 2,34,195 जनालाई 10-10 कित्ता आइपिओ पर्नेछ र जसले 20 कित्ता आवेदन दिएका थिए तिनले 4 जनाले 11 कित्ता आइपिओ पाउनेछन् भने बाँकी 2,34,195 जनाले 10-10 कित्ता आइपिओ पाउनेछन्। यस कम्पनीको बुक भ्यालु 124.91 रुपियाँ रहेको छ र यसको पहिलो कारोबार भनेको 124 देखि 374 रुपियाँ भित्रमा हुनेछ। थोरैमा पनि तपाईले 100 रुपियाँ किनेको आइपिओ 124 अलरेडी छ र तपाईहरूले यस कम्पनीको आइपिओ 400 प्लसमा बेच्दा पनि हुन्छ तर राख्दा पनि हुन्छ, किनभने 500 आसपासमा यस कम्पनीको आइपिओ बेचेर घाटा भने हुने छैन। र यस कम्पनीको आइपिओ तपाईहरूले भर्न बिर्सनु भएको छ भने भर्नुहोला। अब अर्को आइपिओको बारेमा चर्चा गरौँ।
अब दोस्रो आइपिओ निष्कासन गर्न लागेको मध्य भोटेकोशी जलविद्युत परियोजनाको बारेमा चर्चा गरौँ। 102 मेगावाट क्षमता भएको मध्य भोटेकोशी निर्माणको अन्तिम चरणमा रहेको कम्पनी हो। 102 मेगावाट भनेको हाइड्रो पावरमा ठुलो प्रोजेक्ट हो। चिलिमे जलविद्युत अन्तर्गत निर्माण भइरहेको चारवटा जलविद्युत कम्पनीमध्ये एक हो मध्य भोटेकोशी जलविद्युत कम्पनी। यस कम्पनीले वार्षिक 54 करोड 23 लाख युनिट विद्युत उत्पादन गर्नेछ। यस कम्पनीमा 50% स्वपुँजी छ र 50% ऋण लगानी रहेको छ। यस कम्पनीको उत्पादन क्षमता 102 मेगावाट रहेको छ। यो धेरै राम्रो हो। र यस कम्पनीले सुक्खायाममा 83.7 गिगावाट विद्युत उत्पादन गर्छ भने बर्खायाममा 458.5 गिगावाट विद्युत उत्पादन गर्नेछ। 1 गिगावाट बराबर 1000 मेगावाट हुन्छ र पछिल्लो समय आएको आइपिओमा यो ठुलो कम्पनी हो। अब यस कम्पनीको आइपिओको बारेमा तपाईहरूलाई चर्चा गरौँ। मध्य भोटेकोशीले यही वैशाख 21 गते आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्ने भएको छ। जेठ 4 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र कम्पनीले आयोजना प्रभावित स्थानीयलाई 60 लाख बराबरको 60 लाख किता सेयर निष्कासन गर्न लागेको हो। यो एकदमै ठुलो हो र यस कम्पनीको स्थानीयवासीलाई आइपिओ 100 किताभन्दा बढी पर्ने देखिन्छ। जसमध्ये सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 र 2, बाह्रपिसे नगरपालिका वार्ड नम्बर 5, 6, 7 र 8 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि कम्पनीले 18 लाख किता आइपिओ छुट्याएको छ। यो धेरै हो। यसमा तपाईहरूले 400 किता आवेदन दिनुभयो भने पनि हुन्छ, 100 कितादेखि माथि नै दिनुहोला, किनभने यसमा 100 किताभन्दा धेरै नै पर्नेछ। त्यसैगरी सिन्धुपाल्चोक जिल्लाको बासिन्दाहरूको लागि यस कम्पनीले 42 लाख किता छुट्याएको छ। यसमा पनि तपाईहरूले 100 किताभन्दा बढी नै भर्नुहोला। स्थानीयको आइपिओ 3 वर्षसम्म बेच्न भने पाइने छैन, यो पनि तपाईहरूले सम्झिनुहोला। र स्थानीयको लागि आइपिओ बिक्री भएपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ छिटै नै खुलाउनेछ। यहाँभन्दा अगाडि सञ्चय कोष लगानीकर्ताका लागि यस कम्पनीले आइपिओ खुलाएको थियो र त्यसको अवधि 3 वर्ष पुरा भइसकेको छ। अब दोस्रो बजारमा लिस्टिङ हुने बेला तपाईहरूको डिमान्डमा आउनेछ र बेच्न मिल्नेछ। यस कम्पनीको आइपिओ काठमाडौँदेखि पनि भर्न सकिनेछ र सिन्धुपाल्चोकमा बाट पनि भर्न सकिनेछ। यस कम्पनीको आइपिओमा तपाईहरूले जुन बैङ्कमा डिमान्ड खाता छ त्यहाँ गएर भर्न सक्नुहुन्छ। महिलाको हकमा यदि तपाईँ सिन्धुपाल्चोक जिल्ला बाहिरबाट बिहे गरेर सिन्धुपाल्चोक आउनुभएको छ भने तपाईहरूले आइपिओ भर्नका लागि बिहे दर्ताको प्रमाणपत्र प्रतिलिपि पेश गर्नुपर्नेछ। भने तपाईँ यदि सिन्धुपाल्चोकै बासिन्दा हुनुहुन्छ भने आइपिओ भर्नका लागि तपाईहरूले नागरिकताको फोटोकपी पेश गर्नुपर्नेछ। धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ, यदि हामीले स्थानीय वासीका लागि आइपिओ भरेको पछि फेरि पब्लिकको लागि खुल्दा भर्न पाइन्छ कि पाइन्न भन्नुहुन्छ, त्यसको लागि पाइन्छ। र धेरै साथीहरूले पाइँदैन भनेर मलाई भन्नुभएको कारणले गर्दा मैले के पाइँदो रहेछ कि रहेनछ भनेर एकचोटि विचार गरेको थिएँ, तर पाइने रहेछ। र तपाईहरूले पनि यदि स्थानीयवासीमा भर्नुभएको छ भने पब्लिक खुल्दाखेरि तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।